संसदीय समितिहरुले विधेयकमा समयमै छलफल नचलाउँदा अघिल्लो अधिवेशनमा पनि महत्त्वपूर्ण विधेयकहरू पास हुन सकेनन्। अहिले फेरि हिउँदे अधिवेशनको समय नजिकिसकेको छ, तर समितिहरूमा छलफल नभएका कारण ती विधेयक यसपालि पनि पास नहुने हुन् कि भन्ने आशंका छ। संसद सचिवालयदेखि समितिका नेतृत्वसम्म असोज दोस्रो साता आएको बाढी र बीचमा चाडपर्व परेका कारण बैठक बस्न नसकेको हचुवा तर्क गरिरहेका छन्।
भर्खर छठ सकिएको एक दुई दिन मात्रै भएको छ। अब समितिका बैठकहरू चाहिँ बस्ने वातावरण चाहिँ तयार भएको छ। किन भन्दा चाडपर्व सकियो, उहाँहरू फर्किने क्रममा पनि हुनुहुन्छ। अब बिस्तारै समितिका बैठकहरूले गति लिने अपेक्षा गर्न सकिन्छ।
देशलाई आवश्यक कानून बनाउन विपदबाट प्रत्यक्ष प्रभावित भएका बाहेक अरूलाई छेक्दैन। यसैगरी एक वर्ष चाडपर्वमा कम समय दिएर भए पनि अत्यावश्यक कानून बनाउन सांसदहरू लाग्नुपर्छ। कानून निर्माण लगायतका काममा संसद प्रभावकारी नभएपछि संघीय संसदमा अघिल्लो वर्ष क्यालेन्डर लागू गरियो, तर त्यो क्यालेन्डर बमोजिम न संसदले काम गर्न सक्यो न समितिले नै। यस्तो महत्त्वपूर्ण मुद्दामा सभामुखको भूमिका पनि निर्देशन दिने भन्दा माथि हुन सकेको छैन। अवस्था त कस्तो छ भने सभामुखले दिएको निर्देशन समितिहरू नै मान्दैनन्। अहिले प्रतिनिधि सभा अन्तर्गत 10 विषयगत समितिमा संघीय निजामतीदेखि विद्यालय शिक्षासम्मका अत्यन्तै महत्त्वपूर्ण 15 विधेयक छन्। तर यी विधेयकमा निर्णायक छलफल सुरु नभएका कारण आगामी अधिवेशनमा पनि के हुन्छ भन्न सकिन्न। अर्कोतर्फ बाढी पहिरो र चाडपर्वलाई बहाना बनाइरहेका समितिहरूका लागि आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचन अर्को बहाना बन्ने सम्भावना छ। लामो समयसम्म विधेयक समितिमा अड्किरहेको बारे प्रश्न गर्दा राज्य व्यवस्था तथा सुशासन र कानून समितिका सभापतिहरू भने केही दिनमा टुङ्गो लाग्ने पुरानै जवाफ दिइरहेका छन्।
2 देखि 3 दिनभित्र यी दुईटा विधेयकहरू करिब करिब अन्तिम चरणमा पुगेका छन्। भ्रष्टाचार अख्तियार हामी सम्पन्न गर्छौँ। चासो सरकारले पनि दिनुपर्छ। कतिपय मुलुकहरूमा सरकारका मन्त्रीहरू नै मान्यहरूलाई लबिङ गर्छन्, मेरो विधेयक छिटो पास गरिदिनुहोस् न भनेर। त्यो पद्धति यहाँ भयो भने सजिलो हुन्छ।
चारवटा विधेयकहरू चाहिँ हाम्रो समितिमा आएको थियो। त्यसमध्ये हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अब संसदबाटै पास भयो, हाम्रो समितिबाट पास भएर संसदबाट पास भएर प्रमाणीकरण पनि भइसक्यो, यहाँहरूलाई थाहा छँदैछ। र अर्को टिआरसी विधेयक पनि अब त्यो प्रमाणीकरण भइसक्यो, मात्रै विधेयक बाँकी छ। त्यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जसमा 81वटा विधेयकहरू के अरे ऐनहरू संशोधनको लागि भएर आएको छ। र त्यो विषयमा चाहिँ हामीले झन्डै 22वटा भन्दा बढी बैठक बसिसकेका छौँ र त्यो लगभग अब अन्तिम अन्तिममा पुगेको छ। हामी अब 2-3 वटा बैठकमा चाहिँ त्यो सक्छौँ।
समितिका सदस्य सांसदहरूको व्यवस्थाकै कारण उद्योग समितिमा त गणपूरक संख्या नपुग्ने स्थिति बनेका कारण उपसमिति बनाएर छलफलको बाटो खोजिएको छ।
कामलाई सहज रूपमा अगाडि बढाउनको निम्ति र सजिलो तरिकाले कोरम पुर्याउनको निम्ति उपसमिति अनि चाहिँ एउटा हाम्रो लागि राम्रो विषय देखिएको नाताले उपसमितिहरू पनि बनाइएको हो।
विधेयक समितिमा लामो समय अड्कनुमा शीर्ष नेतृत्व समेत दोषी छन्। अहिले राज्य व्यवस्थामा रहेको संघीय निजामती र शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकमाथि त शीर्ष राजनीतिक तहमै छलफलको आवश्यकता छ, तर निकास कसैले दिएको छैन।
शिक्षकहरूको ठूलो आन्दोलन भयो, उहाँहरूका कुराहरूलाई समाधान गर्न सरकारले सम्झौता गर्यो। त्यो सम्झौताका बुँदाहरूलाई समाधान गर्ने माध्यम भनेको यही विधेयकै हो। एक दोस्रो, निजी क्षेत्रका विद्यालयहरूको व्यवस्थापनको विषय पनि छ, त्यो पनि पेचिलो विषय छ।
विभिन्न बहानामा समितिका बैठक नबोलाउने र बोलाएका बेला पनि गणपूरक संख्या नपुग्नेदेखि मन्त्रीको समय नपाएका कारण देशलाई आवश्यक कानून बन्न सकेका छैनन्। राजनीतिक नेतृत्वले सहमति गर्न नदिने र जटिल बनाएर राख्ने प्रवृत्ति नरोकिने हो भने आगामी हिउँदे अधिवेशनमा पनि महत्त्वपूर्ण कानून निर्माणको प्रक्रिया अगाडि बढ्ने सम्भावना कम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।